To my new vlog. म चाहिँ छु पानी पो पर्दैछ धनगढी मेरो माइती घरमा आँप खाँदैछु। यो चाहिँ रहेको छ मेरो माइती घर। यहाँ पुरै आँपको बोट छ नि त। यो चाहिँ रहेको छ मेरो बाबाको साइकल। यो चाहिँ कहाँ फाल्ने हो? अनि उता हाम्रो पूर्वतिर त पानी परिरहेको छ कि यता पानी नै परेको छैन, पानी पर्ला पर्ला हुँदैछ। यता पुरा धान रोपाइ कार्यक्रम, धान रोपिसकेको छ। अब यहाँको चाहिँ हाम्रो माइती घरको चाहिँ रोप्ने हो, अनि रोप्नुपर्छ धान गाइज। पहिला आँप खाइलो होइन। अनि म चाहिँ केही कारण विशेषले धरान टु धनगढीको यात्रा गरेको। अनि अब यहाँको बसाइ त्यही 9-10 दिन हुन्छ होला। अनि तपाईँहरूले मलाई यति धेरै माया दिनुभएको छ। यहाँ त कल हुन्छ कि कल माया दिनुभएको छ, यसरी नै माया गरिराख्नु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please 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 subscribe my channel. अब आज दिनभरि म के के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु होइन। मेरो फेस हेर्नुहोस् न, दामी भएको छ।
अनि म चाहिँ आँप खाएर अनि बिहान अलिक मौसम पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अनि म चाहिँ उता धरानदेखि यता धनगढी आउँदाखेरि लगाएको कपडा धोएको थिएन नि त, अनि त्यही भएर त कपडा फोहोर थियो र अनि धुनु पऱ्यो भनेको। अनि यता चाहिँ कल हुन्छ नि त, नल्की नल्का के भन्छ, कल हुन्छ। अनि यस्तो कल चलाएर यस्तो धुनुपर्ने हुन्छ नि त। अनि म चाहिँ त्यहाँ भाउजूसँग कुरा गर्दै अनि कपडा धोएँ एकछिन। अनि बजार जानुपर्ने काम छ, त्यो चाहिँ मैले सुट गर्दिनँ होला। अनि म चाहिँ अब त्यो चाहिँ सुट गर्दिनँ, बजार गएको आएको चाहिँ त्यो चाहिँ अहिले सिक्रेटमा छ। अनि यो चाहिँ रहेको छ मेरो माइतीको बारीहरू, खेतबारीहरू। यहाँ चाहिँ पुरा धानको बिउ छ। अनि यता चाहिँ धान रोप्नु पर्ने छ, त्यहाँ खाली भएको ठाउँमा चाहिँ यता धान रोप्नु पर्ने छ। अनि म चाहिँ अब त्यहाँ बिउ खोल्न जाँदैछु। अनि बिउ उखल्न जाँदैछु। अनि यहाँ चाहिँ रहेको छ हाम्रो, त्यो चाहिँ म हो कि मेरो खुट्टा। अनि यहाँ चाहिँ भाउजू हुनुहुन्छ। यहाँ चाहिँ त्यहाँ पनि धान रोप्नु खाली भएको त्यो सेतोमा।
ल यो त कस्तो रोग लागेको जस्तो छ त।
अनि यो चाहिँ बिउ उखल्नु पर्ने।
यो कति राम्रो, यो अर्कै खाले हो। आज चाहिँ म नयाँ ठाउँमा छु, क्यामेरा छेकियो। अनि अब म चाहिँ धरान बस्छु नि त। अनि आज चाहिँ हिजो चाहिँ म यता धनगढी आएको हो, धनगढी कैलाली सुदूरपश्चिम। यहाँ चाहिँ मेरो माइती हो नि त। अनि यहाँ चाहिँ अब धान रोपाइ चलिरहेको छ। अनि माइतीमा आएर अनि म चाहिँ केही काम विशेषले आएको, त्यो चाहिँ भन्दिनँ त्यो कारण चाहिँ किन आएको भनेर, त्यो तपाईँहरूलाई टाइम आएपछि भन्छु। अनि यो चाहिँ अब त्यो चाहिँ केही इमर्जेन्सी कामले नै आएको हो। अनि तर अब काम पनि भइरहेछ आफ्नो ठाउँमा। अनि यता यस्तो काम धान रोपाइ काम पनि भइरहेछ नि त। अनि एउटा तिर दुईवटा शिकार भइरहेछ कि। अनि अब यहाँ बस्दासम्म चाहिँ अलिअलि यस्तो सघाएर अनि फर्किनुपर्छ। तर धनगढीमा चाहिँ ओभरै गर्मी छ गाइज। अनि के भन्छ त्यो बाटोभरि धुलै धुलो छ, बाटो बन्दैछ नि त। त्यस्तो नराम्रो भन्नु खोजेको होइन धनगढीलाई। अब धनगढीको विकास हुने क्रम जारी छ। अनि धुलो छ नि त बाटोमा, अनि त्यही हो, गर्मी पनि धेरै छ, तर ठिक छ। अनि यहाँ चाहिँ हामी चाहिँ कति मम्मी त हुनुहुन्न, भाउजू बहिनी म बिउ उखलिरहेको। अनि आज चाहिँ साउजू चाहिँ क्यामराम्यान मेरो भदैनी। अनि हामी चाहिँ अब 2 दिन जति बिउ उखल्छौँ होला, अनि त्यसपछि चाहिँ धान रोप्छौँ। त्यति बेला पनि यसो भ्लग बनाइन्छ गाइज, हेरेर माया गरिदिनु होला।
च्यालेन्ज गर्ने होइन,
म त जसले जित्छ म 500 रुपियाँ राखिदिन्छु। म पनि टाइममा खाने होइन। ल ल। अनि
गाइस, आज मोमो च्यालेन्ज हुने हो। 500, जो जित्छ 500 रुपियाँ पाउने हो। तपाईँ पनि हेरिराख्नु है, लास्टसम्म हेरिराख्नुहोस्। यहाँ चाहिँ धान रोपेको हामीले।
आर्मीवाला छाता लिएर छ।
गाइस, तपाईँले मेरो सानो आउट देख्नुहुँदैछ नि, पछि मेरो ठुलो आउट देख्नु होला।
अनि अब चाहिँ भ्लग चाहिँ अब एक दिन पछि नै आउँछ है गाइज। यहाँ त अब फ्री नै हुन्छ नि त, फ्री हुन्छु। अनि अब के के अब साथीहरू पनि मेरो चिल्लर पार्टीहरू पनि धेरै छ नि त।
बत्ती जान्छ।
अनि अब यसो बनाउनु पर्छ च्यालेन्जहरू। फ्यानहरू त अब अलिक उल्टोदेखि धेरै छ, पछि सुल्टोदेखि भइहाल्छ नि।
तपाईँ यस्तो भन्यो नि पछि के अरे लास्टसम्म भिडियो हेरिराख्नुहोस् भन्नु।
ए, लास्टसम्म भिडियो हेरिराख्नुहोस्। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र हेरेर माया गरिदिनु होला भन्न चाहे। ल, अरू के के गर्छौँ त्यो पनि देखाउँछु है। Thank you अहिलेको लागि, बाई बाई।